साथीहरू, आजको नयाँ भिडियोमा तपाईँहरूलाई म एक त फेरि पनि welcome गर्न चाहन्छु र आज चाहिँ म देख्न सक्नुहुन्छ साथीहरू, पहिले चाहिँ म तपाईँहरूलाई ह्याप्पी शिवरात्री भन्न चाहन्छु। आज चाहिँ महाशिवरात्री, ह्याप्पी महाशिवरात्री है टु अल। आज चाहिँ म देख्न सक्नुहुन्छ साथीहरू पशुपतिनाथ जाँदैछु। काठमाडौँमा आएपछि अब महाशिवरात्री होइन, पशुपतिनाथ नजाने भन्ने त कुरै भएन। म चाहिँ आज पशुपतिनाथ जाँदैछु। यो देख्न सक्नुहुन्छ बाटोमा भिड मान्छेहरूको, भक्तजनहरू आउने जाने क्रम छ। मान्छेहरू यति धेरै छन् नि, यो यसो बाटो हिँडाइले हेर्दा मान्छे यति धेरै छन् नि। भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला। म तपाईँहरूलाई सबै एक्टिभिटिजहरू, क्रिएटिभिटिजहरू देखाउने नै छु। आम्मा मान्छेहरू त साथीहरू देख्न सक्नुहुन्छ, मान्छे कति छ हौ त्यहाँ अगाडि। यो चाहिँ धेरै माथि नै हो नि, यो कहाँनिर हो मलाई पनि थाहा भएन, तर माथि चाहिँ माथि नै हो। अझै 10-15 मिनट जति लाग्छ पशुपतिनाथ पुग्न। सो म अझ तल पुगेर देखाएको छु। मेन गेटमा आइपुगेछ साथीहरू। मान्छेहरू त यहाँ त हजारौँभन्दा बढी छन् त हौ। यहाँनिरबाट गेट रहेछ साथीहरू, यहाँबाट गेट। लाइनबाट आइएन, जानै पो नपाइने रहेछ। लाइन नलाए चाहिँ यस्तो दुःख भयो। अब यतापट्टिबाट जानुपर्ने भयो साथीहरू, गौशालातिरबाट। गौशाला लाइन यति धेरै लामो छ कि त्यहाँबाट त अब पस्नै नमिल्ने रहेछ, पस्नै नदिने रहेछ, त्यो अब सम्भवै छैन नि। अब गौशालातिरबाट जसरी हामी पशुपतिनाथको दर्शन त गर्नु पर्यो महाशिवरात्रिको अवसर पारेर। गेटमा आइपुग्यो साथीहरू। भिडै साथीहरू भिड, मान्छे कति होला नि त हौ यहाँ त नि। आम्मा यता उति नै गौशाला है साथीहरू, गौशाला गौशाला।
अनुप थापालाई हराइरहेका हुनाले महानुभावले यसको खबर शिविरमा बुझाइदिनुहोला।
मान्छे हराएछ साथीहरू, मान्छे हराएछ।
सर्लाही रतनपुरबाट आउनुभएको धीरेन्द्र शाह, सर्लाही रतनपुरबाट आउनुभएको धीरेन्द्र शाह हजुरलाई हजुरको बुवा राम निरज शाहले पशुपति पार्किङमा कुरेर बसिरहनु भएको छ।
बाबुजीहरू
कृपया हजुरले यो आवाज सुन्दै हुनुहुन्छ भने छिटोभन्दा छिटो हजुरको बुवा निरज शाहको सम्पर्कमा आइदिनु होला।
लाठी चार्ज सुरु हुन आँट्यो साथीहरू। अझै नि पब्लिकले मानेन भने लाठी चार्ज हुन्छ। छिर्न पाइएला जस्तो छैन साथीहरू यहाँबाट नि।
ओ सृजना, सृजना।
ए सृजना, ओ बोलिरहेको छ कि? ओ सृजना।
यो चाहिँ भक्तजनहरूको लाइन है साथीहरू। हामी चाहिँ अब म चाहिँ इलिगल तरिकाले आएको, छिर्दै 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 यो लाइन चाहिँ लगभग 200-300 मिटर टाढासम्म बसेको छ अरे। 200-300 मिटर होइन, 2-3 3000 मिटर 3 किलोमिटरसम्मको चाहिँ छ बाहिरसम्म हेर्दा। यहाँबाट छिर्न सकिने हो कि होइन? सक्यो है सक्यो, छिरियो छिरियो साथीहरू, छिरियो छिरियो। आम्मो मान्छेहरू त साथीहरू, नागा बाबाहरू पनि टन्नै आइरहेको हुन्छ रहेछ। ए चल
तपाईँलाई राजकुमार
पशुपतिनाथको मन्दिरको गजुरै साथीहरू, त्यो चाहिँ मान्छेहरू चाहिँ ओभर हराउँदा रहेछ नि, केटाकेटी अलिक सजग हुनुपर्ने रहेछ। नागा बाबाहरू बसिरहेछन्।
आशीर्वाद नागे बाबा का गोरी का।
बाबाले टिका लगाइदिएपछि प्रसाद लियो साथीहरू, बाबाको प्रसाद लियो। पदार्थ हालेको छ भने पशुपतिरै बास हुन्छ र अब त पदार्थ हालेको छैन होला, जान नमिल्ने अरे। र नि म चाहिँ जाइदिन्छु साथीहरू, मिल्दैन रे साथीहरू। पारिपारि देख्न सक्नुहुन्छ मान्छे यो किरासरी छ नि त हौ, जसरी तसरी छिर्यो है साथीहरू। बाबाजीले छिराए, यी बाबाजीले। जुत्ता खोलेर साथीहरू भित्र पस्दा जुत्ता यस्तै छ, अब के गर्नु, मैले यहाँनिर जुत्ता राखिदिएँ है, जुत्ता नहराए जुत्ता। अब म चाहिँ बिचबाट छिर्न आँटेको हो नि त, त्यही भएर अलिकति टाइम पर्खिनु पर्ने हुन्छ। बल्ल बल्ल कुरो मिलाइयो साथीहरू, नत्र फेरि पछाडिबाट बल्ल बल्ल कुरो मिलाएर त्यहाँनिर जुत्ता राखेर, त्यहाँ छ है जुत्ता साथीहरू। म छिरेँ, लाइन देख्न सक्नुहुन्छ। अब लगभग 2 मिनट पछाडि त दर्शन गर्ने मेरो पालो आइहाल्छ। फाइनल्ली साथीहरू मेरो लगभग मलाई लाग्छ जुत्ता हरायो होला जस्तो लाग्दैछ, त्यही भएर म चाहिँ अब यहाँबाट निक्लिँदैछु। दुई चारवटा फोटो खिच्छु, अब म यहाँबाट निक्लिँदैछु साथीहरू। यस्तो दामी ठाउँ छ नि यहाँ, जिन्दगीमा एकचोटि आएर दर्शन गर्नु होला है साथीहरू, बाबाजीहरू। म यहाँबाट निक्लेँ साथीहरू, अब
जानु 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 जानु।
प्रसादतिर छ नि त बाबाले। ओहो साथीहरू, म मेरो जुत्ता खोलेको ठाउँतिर जाँदैछु। यहाँनिरबाट झन्डै जान नदिएर तनाव बनाइदिएको, बल्ल बल्ल छिरेँ। अब म मेरो जुत्ता चाहिँ उता पछाडिपट्टि खोलिरहेको थिएँ, म हो त्यतापट्टि गएर जुत्ता लाउँछु। फाइनली साथीहरू मैले मेरो जुत्ता सुरक्षित रहेछ, मैले जुत्ता भेटियो अरे, जुत्ता लगाइयो अरे। अब म यो काम चलाउ पुल बनाउनु भएको रहेछ, यो काम चलाउ पुलबाट म तरेँ। यो बागमती नदी साथी, कति बालेन छ साथीहरू, बालेन।
हामी हाम्रा राष्ट्रपतिको कार्यकाल सफल बनोस्, सुख शान्ति समृद्धि होस्, देशको उहाँको राष्ट्रपतित्वको अभिभावकको देशको राम्रो काम होस्, देश विकास होस्, सबैलाई शुभकामना।
सुरु भयो साथीहरू आरती। होइन भ्लग हो क्या। फाइनली साथीहरू आरती पनि अब सकिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ म यहाँ गेट नेरी आइसकेको छु, अब म बाहिर निक्लिँदैछु। सक्यो अब। फाइनली साथीहरू लाइन चाहिँ अहिलेसम्म नि जस्ताको तस्तै छ है। अझै मान्छेहरूले पूजा गरिसकेको छैन, राति 8 बजेको समय छ। लाइन अझै परै रोटैसम्म होला सायद। म चाहिँ निक्लेर घर जाँदैछु साथीहरू।